Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 4C, exercise 2.3, polynomials chapter, unit 2, Vedant Excel in Optional Mathematics class 10. यदि यो भिडियो क्वालिटी ब्लर देखिन्छ, क्लियर छैन भने युट्युबको सेटिङमा 720 पिक्सलमा हेर्नुहोला। हाइएस्ट रेजोल्युसन मेरो युट्युबको यो हो। र तपाईहरुले अडियोको साउन्ड यदि क्लियर छैन भने है इयरफोन लाउनु होला। क्वेसन यहाँ के छ भने so that x plus 1 is a factor of this, okay, this is a polynomial. त यहाँ सबभन्दा पहिला त हियर है लेट गरिदिनुहोस् है, लेट ल लेट, ओके here नलेख्नुहोस्, let f of x is equal to x cube minus 4x square plus x plus 6। Okay, अब यो हामीले लेट गरिसकेपछि यसलाई चाहिँ सो भनेको छ। अघि क्वेसनमा के थियो, चेक थियो, सो छ है यहाँ। त यो सो गर्नको लागि यसलाई के गर्नुपर्छ, हामीले लेख्नुपर्छ कम्पेयरिङ यो x plus 1 with x minus a है, we get a is equal to के हुन्छ त, x एक्ससँग मिल्छ, यहाँ फरक साइन छ भने माइनस लेख्नुहोस्, यो सेम सेम भएको प्लस है, यहाँ प्लस लेख्नु पर्थ्यो चाहे के नलेख्थ्यो है, तर फरक फरक साइन छ भने यो माइनस भयो अनि ए को ठाउँमा 1 त 1 लेख्नुहोस्। यो कस्तो भयो त रफमा बुझ्नुहोस्, यो एक्समा एक्स प्लस 1 छ नि, एक्स प्लस 1लाई एक्स माइनस अनि माइनस अफ 1 गरेको छ यसलाई। तब के गरेको छ, एक्स एक्ससँग मिल्छ, माइनस माइनससँग मिल्छ, अनि ए को ठाउँमा माइनस 1, त्यही भएर ए को ठाउँमा माइनस 1 आयो ल, यो रफ हो। अब a is equal to minus 1 आइसकेपछि अब हामीले एफ अफ ए भनेको के हो, माइनस 1 को निकाल्नुपर्छ। त यहाँ एक्सको ठाउँमा माइनस 1 छ नि यहाँ, त जहाँ एक्स छ त्यहाँ माइनस 1 राख्नुहोस् यहाँ, जस्तै कि माइनस 1 को क्युब माइनस 4 अनि माइनस 1 को के छ यो स्क्वायर अनि प्लस यो एक्सको ठाउँमा माइनस 1 अनि प्लस 6। त यदि माइनसको पावरमा यदि है अड नम्बर छ, अड भनेको बेजोडा नम्बर छ भने माइनस, र जोडा भनेको 2 4 6 8 छ भने प्लस हुन्छ। यो त 3 त अड नम्बर हो त माइनस माइनसै हुन्छ, र 1 को क्युब भनेको 1 हुन्छ, तिनचोटि 1लाई मल्टिप्लाई गर्नुहुन्छ नि त 1 इन्टु 1 इन्टु 1 भनेको 1 1 जा 1 अनि 1 इन्टु 1 1 ल। अनि यो माइनस 1को स्क्वायर प्लस हुन्छ, माइनसको स्क्वायर प्लस हुन्छ है, किनभने इभन नम्बर छ त प्लस भयो, अनि 1 को स्क्वायर 1 त प्लस, त यो प्लस अनि माइनस माइनस हुन्छ, अनि 4 1 जा 4 अनि प्लस माइनस यो माइनस अनि यो 6। अब यहाँ अरे यो मैले त लेख्दै लेखिनँ है, यो माइनस 1 त मैले लेख्दै लेखिनँ है, यो प्लस माइनस माइनस 1 अनि यो प्लस 6। अब हेर्नुहोस् त यो पनि माइनस, यो पनि माइनस, यो पनि माइनस, तिनटै माइनसलाई जोड्नुहोस्, 1 4 1 5 1 6 त माइनस 6 आयो ल, माइनसलाई जोड्यो भने माइनस अनि प्लस 6 0 भयो है। जब यो 0 आउँछ नि तब हामीले यहाँ लेख्नुपर्छ के छ, सो that छ त देयरफोर है, यहाँ लेख्नु since r remainder r is equal to f of a, f of a के छ minus 1 is equal to 0 आयो त कामा है x plus 1 is a factor of यो यति ठुलो नलेख्नुहोस्, अफ एफ अफ एक्स मानेको छौँ नि है, प्रुभड है, since this is a factor proved है, प्रुभ गर्नु छ, सो भनेको प्रुभ गर्नु छ है, यहाँ प्रुभ लेखिदिनुहोस् ल। यति सल्युसन छ। अगाडि मैले के लेखेको थिएँ यहाँ, लेट, ल यो लेट है, लेट कहाँ गर्नुपर्छ, जहाँ एफ अफ एक्स या आयो यसको दिएको छ नि त्यहाँ लेट गर्नुहोस्, यदि दिएको छ भने हेयर लेख्दा मात्रै हुन्छ ल। त यो कम्प्लिट सल्युसन हो। भिडियो तपाईहरुलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने साथीहरूलाई सेयर गर्नुहोस् ल। र मेरो प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक, इन्स्टाग्राम, टिकटक आइडी दिएको हुन्छ र यो वेबसाइटको लिङ्क दिएको हुन्छ, वेबसाइटमा पनि भिजिट गर्नुहोस् है। इम्पोर्टेन्ट कन्टेन्ट एसईई एसएलसीमा सोधिने क्वेसन्सहरूको ट्रिक्स सल्युसन्स र साथै टिचर प्राइमरी लेभलसम्मका टिचरहरूले क्वेसन पेपर कसरी तयार गर्ने है, विभिन्न टपिक र ड्राइभिङ लाइसेन्सको लागि लिखित परीक्षामा जुन जुन क्वेसनहरू सोधिन्छ त्यसलाई क्विज जस्तो बनाएको छ है। क्विज खेलेको जस्तो होइन, फिलिङ आउँछ, तपाईँले कति मार्क ल्याउनु भयो सबै हेराउँछ ल। सर्च गर्नुपर्छ तपाईँले त्यसमा गएर, यसमा वेबसाइटमा गएर सर्च गर्नुपर्छ क्विज भनेर, ड्राइभिङ भनेर लेख्नुपर्छ एउटा दुईवटा मिल्ने टर्महरू ल। र बच्चाहरूलाई क ख ग घ I ABCD है प्र्याक्टिस गर्न सक्ने त्यसमा वेबसाइटमा पनि गर्न सक्नुहुन्छ र एप्स पनि छ, त्यो एप्सको लिङ्क त्यसमै होला, लेख्नुपर्छ तपाईँले एपिके चाहे एपिपी। क्यालेन्डर अहिले मैले अपडेट गरेको छुइनँ, अपडेट गर्छु पछि। त राधे राधे, जय श्री कृष्ण, हर हर महादेव, ओम नमः शिवाय।